विश्रामपछि पुनः स्वागत छ कार्यक्रम समय चक्रमा। आदरणीय दर्शक महानुभावहरू, समय चक्र कार्यक्रमको आजको प्रस्तुतिमा हामी नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारूसँग विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ पारेर नेपाली पत्रकारिता र नेपाल पत्रकारको अहिलेको नेपालमा र नेपाली समाजमा भइरहेको अभ्यासका विषयमा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। स्वागत छ तपाईँलाई फेरि कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
राम्रो काम अथवा राम्रो पत्रकार धेरै छन्, धेरै राम्रो काम भएको छ, पत्रकार पनि राम्रा धेरै छन्, तथापि बिगार्न अघि तपाईँले भने सापट्टि मैले लिएँ, थोरैले पनि बिगार्छन्। नेपाली यो पत्रकारिता पेसामा फेरि मैले भनेको थिएँ तपाईँलाई कि गल्ती गर्न हुन्न भन्ने मान्यता हो।
मान्यता।
यो गल्ती गर्न हुन्न भन्ने कुरामा बढी ध्यान केन्द्रित गरेर पत्रकारहरूलाई ठिक ठाउँमा ल्याउने, जो गलत छन् हैन, जसले यस्तो प्रवृत्ति देखाउँछन् बेला बेखतमा, तिनीहरूलाई ठिक ठाउँमा ल्याउने पनि त बेला आयो नि, अब आएन?
यो चाहिँ त्यो चाहिँ बेला आइसक्यो।
कहिले ल्याउने?
किन बेला आइसक्यो भने राम्रा पत्रकारमा एक दुईजना गलत गर्यो भने सबैको इमेज बिग्रिन्छ, पत्रकारिता पेसै धरापमा पर्छ भन्ने भएको कारणले उनीलाई चाहिँ ठिक गर्ने हो। तर चाहिँ ठिक पार्ने कसरी भन्ने
हो, कसले पार्ने?
पत्रकार भइसकेपछि मैले यदि त्यो सही पत्रकार हो, त्यो पत्रकारितालाई उसले चाहिँ व्यावसायिक पत्रकारिता गर्छ भने त उसले गल्ती गर्दै गर्दैन।
प्रवेशदेखि नै अङ्कुश लगाउने एउटा सिस्टम डेभलप गर्नुपर्छ होला नि त।
यस, म त्यही गर्दै एकदम म त्यही भन्दैछु। जस्तै ऊ यदि पत्रकार हो भने मैले गल्ती गर्न हुन्न भन्ने मान्यता छ भन्ने त बुझ्न पर्यो नि, नम्बर एक। अर्को चाहिँ अर्को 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 दाइ
अथवा हाम्रो एउटा कुरा नि ठाकुरजी, एकछिन, जस्तो यो नागरिक स्तरबाट आउने टिप्पणी र आरोपको कुरा म तपाईँलाई सुनाइदिन्छु। जो पाए त्यो पत्रकार हुन पाउने, एउटा मिडिया हाउसमा जसलाई पनि पत्रकार बनाइदिने जुन एउटा प्रवृत्ति छ नि, त्यो कति पढेको, त्यसले तालिम लिएको नलिएको, उसको अरू प्रोफेसन छ कि त्यहाँ एउटा ख्याल ठट्टामा मात्रै या नाम हुन्छ भनेर आएको, त्यो प्रवृत्ति अन्त हुनु पर्दैन?
एकदम।
कसले गर्ने त्यो?
जस्तै यो अहिले चाहिँ के गर्यो भने यो प्रवृत्ति अन्त्य गर्न त्यही हो।
तीबाट सुरु होला नि त तपाईँको सच्चिने कुरा।
नेपाल पत्रकार एकदम एकदम नेपाल पत्रकार महासङ्घले अहिले नै चाहिँ चितवनकोमा चाहिँ के अरे विधान संशोधन गर्यो होइन, 73मा संशोधन गर्यो। त्यो तपाईँले भने जस्तै अहिले चाहिँ नेपाल पत्रकारमा चाहिँ एउटा क्राइटेरिया चाहिँ ल्यायो। के ल्याएको छ भने त्यो पत्रकार हुने योग्यता, पत्रकार महासङ्घको सदस्य हुने योग्यतामा चाहिँ के ल्यायो भने चाहिँ कम्तीमा 12 कक्षा पास भएको हुनैपर्छ भने, इन्टर पास भएको हुनैपर्छ भने। त्यो कसको हकमा भन्यो भन्नुहुन्छ भने दलित, जनजाति, मुस्लिमको हकमा भन्यो। तर पत्रकार महासङ्घको सदस्य हुनका लागि एक वर्षदेखि निरन्तर पत्रकारिता गरेको हुनुपर्छ, 12 कक्षा पनि पास भएको हुनुपर्छ। त्यसबाहेक डिप्लोमा, सकेसम्म त डिप्लोमा पास के अरे स्नातक उत्तीर्ण भनेर नै ल्याएको छ त विधानले ल्यायो। तर त्यो पिछडिएका वर्गका लागि अलिक फ्लेक्जिबल के अरे फ्लेक्जिबल नै चाहिँ भयो भने। अर्को चाहिँ कतिपय मिडिया निरज भाइ, जस्तो तपाईँ त राष्ट्रसभाको कार्यकारी अधिकृत हुन्छ नि त, के अरे प्रमुख नै हुनुहुन्छ नि, अधिकृत लेभलको हो नि त तपाईँ, क्वालिफिकेसन तपाईँको आफ्नो छ नि त। जस्तै म काम गर्ने मिडिया कान्तिपुर मिडियामा डिप्लोमा स्नातकभन्दा तलको लिँदै लिन्न कि त्यसले लिँदैन कि दाइ।
ए
भनेको कस्तो हुन्छ भने कम्तीमा पनि यो विधान जुन नेपाल पत्रकार महासङ्घले आयो, यो विधानले त अब तपाईँले भने जस्तै जो पाए त्यही मजाक मजाकमा आउने मान्छेलाई त छेक्छ नि,
त्यो छेकेपछि एउटा सुधारको त्यो एउटा पाटो पनि हो नि।
छेक्छ नि एकदम। जस्तै निरज दाई अहिले पनि भनौँ नेपाल पत्रकारमा एकदम एकदम सही हो।
आउने मान्छे नै दक्ष, पढे लेखेका, तर एउटा अर्को पनि कुरामा सच्याउनु जरुरी छ होला नि।
दाइ म यसमा थपिहालौँ, जस्तै नेपाल एकदम दाइ थपौँला अहिले
त्यो म के मैले सोध्न खोजेको त्यो के भन्दाखेरि, जस्तो पढेर मात्रै सम्पूर्ण चरित्र त बन्दैन, पत्रकारको चरित्र लिएर आउनु पर्यो नि त।
पनि भएन, हुँदैन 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 दाइ। यस हो, जस्तै म अघि चाहिँ भन्दै थिएँ, जस्तै नेपाल पत्रकार महासङ्घले के अरे पत्रकारको सदस्यता खोल्यो कि यसबाट सदस्यता खोल्दाखेरि अरू वर्ष कति आउँथ्यो मलाई थाहा छैन, 80-90वटा आउँथ्यो।
त्यसको लागि के गर्नु?
यो वर्ष जम्मा 15-20 जना आयो कि दाइ। त्यो 15-20 जना के भने विधानले यति टाइट गर्यो कि भने एक नम्बरमा क्वालिफिकेसन तोक्यो, नम्बर दुईमा के गर्यो भने के अरे त्यो श्रमजीवी के अरे न्यूनतम पारिश्रमिक निर्धारणको नियुक्ति पत्र छ कि छैन, 14,500 19,500 को नियुक्ति पत्र अनिवार्य गर्यो भने चाहिँ कमायो। त्यो किन कमायो भने लोकल मिडिया वा अन्य मिडियाले चाहिँ फ्रीमा चाहिँ के अरे फलानु मेरो संवाददाता हो भनेर नियुक्ति पत्र दिने बित्तिकै त भोलि पैसा दिनुपर्छ, त्यो भयो, त्यसका लागि पनि कम आयो। अर्को अहिले चाहिँ हजुरले अर्को प्रश्न उठाउनुभयो नेचरको कुरा चाहिँ, जस्तै चरित्रको कुरा, सबै एमबिबिएस पढेको मान्छे डक्टर त हुँदैन नि।
होइन, एमबिबिएस पढेको डक्टर त हुन्छन्, तर डक्टरी चरित्र त्यो एमबिबिएस को कोर्सभित्र त्यो
गर्न सक्दैन। पढेको त हुन्छ तर व्यवहारमा त गर्न सक्दैन। प्रोफेसर जस्तै सबै वकिल पढेका मान्छे सबै त वकालत गर्दैन नि, दक्ष नहुन सक्दैन नि त। त्यस्तै तपाईँले भनेको कुरा दम छ कि भन्न खोजेको क्वालिफिकेसन त एउटा कुरा हो त, तर स्किल त हुनु पऱ्यो नि त, पत्रकारिताको गुण चरित्र त हुनु पऱ्यो नि त्यसमा। जस्तै पत्रकारिताको चरित्र गुणमा के हुन्छ, पत्रकारले चाहिँ कहिले पनि गल्ती गर्दैनन्, बहुत राम्रा हुन्छन्, मिलनसार हुन्छन्, अध्ययनरत हुन्छन्, सृजनशील हुन्छन्, अरूका कुरा काट्दैनन्, त्यो तपाईँको के लाग्दैनन्, के अरे लाग्दैनन्, फ्रीमा चिया खाँदैनन्, फ्रीमा चिया खाँदैन, खान हुन्न, लाग्न हुन्न, गिफ्ट लिन हुन्न भन्ने छ त।
ठेकेदारको पछि नेताको पछि खान हुन्न, लाग्न हुन्न, यो कुरो सिकाएर ल्याउनु पर्यो, र सिकाएर ल्याएकोले पनि यदि बदमासी गर्छ, गल्ती गर्छ भने कारवाही गर्नु पर्यो।
ल्याउनु पर्यो।
यो कुरो चाहिँ नि हामीले सुधार्न सक्छौँ नि,
एकदम सकिन्छ। एक त दाइ पत्रकार भइसकेपछि त्यो पत्रकारलाई सिकाउने हो, तेरो आचार संहिता यो भनेर सिकाउन थाल्यो भने के होला?
कसले सिकाउनु?
जस्तै पत्रकार महासङ्घले पत्रकार महासङ्घको सदस्यलाई, पत्रकार सदस्यलाई तिम्रो पत्रकार आचार संहिता यो हो है भनेर सिकाउने कुरा विषय हो त्यो होइन नि त। पत्रकार भइसकेपछि त बुझ्यो होला नि त।
त्यसो भए राज्य नियमनकारी भइदिनुपर्छ होइन?
राज्य दाइ अब तपाईँको प्रेस काउन्सिल अब राज्यको एउटा नीतिको कुरा यसो जस्तै अर्को
अथवा नीतिको कुरा एउटा मिडिया हाउस दर्ता हुने बेलादेखि नै यो कुरोमा अलिकति ध्यान दिनु
जस्तै एकदम दाइ। जस्तै तपाईँको विश्वमा चाहिँ के छ भने यो के हो तपाईँको जस्तै के भन्छ इन्डिया, अब किन टाढा जानु, इन्डियाको हेर्छ, इन्डियामा एउटा तपाईँले के अरे मिडिया दर्ता गर्नु सारा चिज खोज्छ कि कतिसम्म खोज्छ भन्दा कुन पैसा लगानी गर्दैछस्, कहाँबाट लगानी गर्दैछस् खोज्छ, अनि तेरो आर्थिक हैसियत के, कति वर्ष त धान्न सक्छस्, अनि तैँले चाहिँ तेरो कर्मचारी कतिजना हुन्छन् र कति कति तलब दिन्छस्, पेपर कहाँबाट ल्याउँछस् भनेको कम्तीमा करोड अर्ब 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 रुपियाँहरूका अर्ब रुपियाँको उनीहरूको चाहिँ के अरे त्यो के भन्छ त्यो एउटा चाहिँ म्यानेजमेन्ट गरेर मात्रै उसले मिडिया दर्ता गर्छ।
अथवा सानो स्केलमा गर्दाखेरि पनि मिनिमम रिक्वायर्ड चाहिँ नि हेर्छ, हामी कहाँ त्यो
चाहिँ रिक्वायर चाहिँ हेर्छ। हुँदैन। तपाईँ एउटा निवेदन लिएर जानुहोस् जिल्ला प्रशासन कार्यालयमा, यो फेरि किनभने पोजिटिभ पनि हो कि दाइ, यो नेपालमा किन यस्तो भयो भन्नुहुन्छ भने मिडियाको विकासका लागि।
तर अलिक बढी नै उदार भयो होइन?
अब त टाइट हुन थालिसक्यो त। अब टाइट हुन थालि तपाईँको जस्तै पहिला गाली बेस्ती ऐन लगाउँथ्यो, अहिले प्रेस काउन्सिलले आफै पनि यो सिफारिस गरिसक्यो, नेपाली पत्रकार यति धेरै गल्ती गर्न थाले बदनाम भयो भनेर 1 वर्ष कैदको त सजायको त यो के अरे ऐन संशोधनका लागि त प्रस्ताव पठाइसक्यो त।
तर अलिकति नीतिलाई अलिकति कसिलो बनाउने बित्तिकै फेरि पत्रकार महासङ्घले प्रेस स्वतन्त्र हनन भयो यो हुँदैन भनेर फेरि कराउँछ नि त। फेरि
के यस्तो छ, स्वतन्त्रताको हकमा त पत्रकार महासङ्घ बोल्छ नै, तर पत्रकारले गल्ती गर्न हुँदैन, गल्ती गरेपछि कारवाही भयो भने आन्दोलन गर्दैन, त्यो क्लियर कट बुझ्नुपर्छ। र पत्रकार महासङ्घ यो अब चाहिँ पत्रकार महासङ्घ बोलेकै छैन नि। तपाईँको जस्तै 1 वर्ष कैदका लागि जुन प्रेस काउन्सिलले ऐन संशोधनको प्रस्ताव गर्यो नि, पत्रकार महासङ्घ बोलेको छैन नि, भनेको पोजिटिभ छ। गल्ती गरेको मान्छेले त सजाय भोग्नै पर्यो नि। जस्तै तपाईँको अब मैले नाम बिर्सेँ, बङ्गलादेशमै तपाईँको 50 वर्ष 20 वर्ष यति राम्रो चलेका पत्रिका त एउटा गल्तीका कारण बन्द भएको छ नि त। अनि अर्को कुरा हामीले नेपाली पत्रकारहरूले बुझेका छौँ कि थाहा धेरैले त बुझ्छौँ अब प्रोफेसर, अब त नेपाली पत्रकारहरूलाई करोड करोडको मुद्दा त पर्न थालिसक्यो त, हामी कहिले सुध्रिने? करोड करोडको मुद्दा अहिले अदालतमा जानुहुन्छ भने मेरो फलानु पत्रकारले न्युज लेखेका कारण गाली बेस्ती गर्यो र फलानु पत्रकारले गल्ती गरेका कारण मेरो पेसा धाराशाही बन्यो, मेरो चाहिँ मेरो व्यवसाय चौपट भयो, त्यसको क्षतिपूर्ति पाउँ 2 करोड 25 करोड भन्दा मुद्दा त पर्न थालिसक्यो त। अहिले पनि सर्वोच्च अदालत के अरे काठमाडौँ जिल्ला अदालत लगायतका ठाउँमा त 25 करोडको मुद्दा त छ त। अनि हामी पत्रकार चाहिँ कति के मैले पत्रकार भनेको अब त जीवनभर दाइ हामीले गरेको पत्रकारिताको तलब जीवनभर तलब खान्छौँ नि हामी, जीवनभर हाम्रो सुरुदेखि अहिलेसम्मका गर्दै एउटा गल्तीका कारण त्यो दिन एउटा गल्तीमा क्षतिपूर्ति तिर्नुपर्छ अब। अनि हामी सुध्रिने कि नसुध्रिने? दुईटा कारण
सुध्रिने क्रम चाहिँ नि सुरु भएको छ,
कसिलो हुँदै गएको छ। जस्तै नियमन नीति पनि बिस्तारै कस्दै कस्दै गएको छ।
नीतिहरू पनि तर संविधानमा जुन कुरा लेखिएको छ नि पूर्ण प्रेस स्वतन्त्रता, त्यसमाथि आँच आउने गरेर चाहिँ नि हुनु भएन, होइन?
पूर्ण प्रेस स्वतन्त्रता
कुनै पनि कानुन ऐन निर्माण चाहिँ हुन भएन।
प्रेस स्वतन्त्रताको त बारेमा सम्झौतै हुन सक्दैन, तर पत्रकारले इन्डिभिजुअली गरेका, प्रोफेसनमा गरेका गल्ती गरेका त त्यो चाहिँ
अथवा तपाईँले अघि भनेको जस्तो एउटा मिडिया हाउस दर्ता गर्ने बेलादेखि नै अलिकति मिनिमम रिक्वायर्ड पुरा गरेकोलाई मात्रै दर्ता गरे भने पनि प्रोफेसनली पत्रकारिता चाहिँ नि नेपालमा स्थापित हुन सक्छ र आला काँचा पत्रकारको उपस्थिति नहुने बित्तिकै पत्रकारले अथवा नेपाली पत्रकारिताले गल्ती गर्दैन भन्ने कुरा त्यहाँ प्रुफ हुन्छ, होइन?
एकदम गर्नै पर्छ। एकदम एकदम एकदम। हाम्रो नेपालमै उदाहरण हेर्नुहोस्, एमबिबिएस गरे एउटा आइएससी पास गरेको मान्छे आइएससी पढ्नको लागि 2 वर्ष पढ्नुपर्छ, अनि आइएससी पास गरिसकेपछि एमबिबिएस गर्नलाई 5 वर्ष झेल्छ एउटा स्टुडेन्ट। भनेको एमबिबिएस गर्नलाई, डक्टर बन्नको लागि 7 वर्ष उसले पढेको हुन्छ कि, तर नेपाल गभर्मेन्टले 7 वर्ष पढाइलाई नै मान्यता दिँदैन। त्यसका लागि के गर्छ भने काउन्सिल परीक्षा दिनुपर्छ। 7 वर्षको पढाइलाई मान्यता दिनका लागि रजिस्ट्रेसन गर्नका लागि काउन्सिलमा दर्ता हुन्छ तपाईँको। त्यस्तै अहिले त के अरे आइए पास गरेपछि, बिए पास गरेपछि एलएलबी पढ्न पाउँछ। बिए पढ्नका लागि 2, 3, 5 वर्ष त्यही भयो, अनि एलएलबी गर्नलाई 2 वर्ष, भनेपछि 7 वर्ष त वकिल बन्नलाई पढ्न पऱ्यो। अनि राज्यले त वकिल होस् भन्दैन कि, उसले वकालतको पढाइ पुरा गरेर हुन्छ, तर उसलाई के गर्छ फेरि त्यो काउन्सिलमा दर्ता हुनुपर्छ, ल कमिसनमा दर्ता हुनुपर्छ। तर पत्रकारका लागि त छैन यो। के किन छैन भने पत्रकारिता व्यवसाय नेपालमा फस्टाउनका लागि यो चाहिँ बाउन्ड्री यति धेरै गर्नुहुन्न भन्ने त छोडेकै हो नि राज्यले। अब त फस्टाइसकेपछि अब त पत्रकार नेपालमा त पत्रकारिता धेरै विकास भइसक्यो नि। अनि त्यही भएर चाहिँ अब यो दिन पनि आउन सक्ला, यो दिन पनि आउला नि।
तर जुनसुकै मानेमा पनि त्यहाँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाग्ने खाले
लाग्ने खाले त कानुनको स्वीकार्य हुँदै हुँदैन, तर चाहिँ बेमानी गर्ने पत्रकार स्वीकार्दैन।
त्यो त समाजले नै स्वीकार्दैन नि, होइन?
हो,
किनभने पत्रकार भनेको त समाजको लागि हो नि, समाजको लागि हो र समाज कुन व्यवस्थामा आफूलाई रमाउन रुचाउँछ भने त्यो भनेको लोकतन्त्र।
एकदम एकदम लोकतन्त्र
लोकतन्त्रले फेरि प्रेस स्वतन्त्रतालाई नै आफ्नो अभिन्न मित्र अङ्ग मान्छ र समाजले पनि लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई नै स्वीकार्ने भएको हुनाले समाजले नस्वीकारिदिएपछि त प्रेसमाथि चाहिँ अङ्कुश लाउने हिम्मत त राज्यले पनि गर्दैन नि।
एकदम हो, गर्दैन त्यो।
हस् ठाकुरजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो अवसर दिनुभयो निरज भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, समय चक्र कार्यक्रमको आजको प्रस्तुति यति नै। आज हामीले आफ्नै घरभित्रको कुरा अर्थात् नेपाली पत्रकारिताको विषयमा कुराकानी गऱ्यौँ, नेपाली पत्रकारको विषयमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि नेपाली पत्रकारहरूले अहिले मनाइरहेको अवस्था छ। यही सन्दर्भमा पनि आज हाम्रो छलफलमा जोडिएको थियो। हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष ठाकुर सिंह थारू। हवस् त अर्को साता फरक विषयमा कार्यक्रम लिएर आउने बाचासहित म तपाईँकै सहयात्री निरज गौतम पनि आज्ञा माग्छु। आजको दिन तपाईँको सबैको शुभ होस्। नमस्कार।